नमस्कार, सधैँ जस्तै आज पनि एउटा विशेष भिडियो लिएर म तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज म तपाईहरुलाई यस विशेष भिडियोमा माइक्रोसफ्ट कम्पनीले भर्खरै लन्च गरेको विन्डोज 11 को सन्दर्भमा विशेष जानकारी दिन गइरहेको छु। Next generation of Windows, Windows 11 Microsoft कम्पनीले अफिसियल्ली लन्च गरिसकेको छ। यसमा धेरैभन्दा धेरै फिचरहरूसहित विन्डोज 11 लन्च भएको छ। यसरी अब विन्डोज 11 मा के कस्ता नयाँ नयाँ फिचरहरू छन् र विन्डोज 11 मा के कस्ता अन्य विन्डोजभन्दा चेन्ज भएका छन् त भन्ने सन्दर्भमा म तपाईहरुलाई यस भिडियोमा जानकारी दिनेछु। अन्तिमसम्म यो भिडियो हेरिदिनुहोला। हामीले विन्डोज XP र विन्डोज 7 र विन्डोज 8, 8.1 सँगसँगै विन्डोज 10 प्रयोग गरिसकेका छौँ। अब विन्डोज 11 अब केही समयमा नै माइक्रोसफ्ट कम्पनीले विन्डोज 11लाई प्रयोगमा ल्याउनेछ। अहिले भने माइक्रोसफ्ट कम्पनीले विन्डोज 11 लन्च गरिसकेको छ। त्यसमा के कस्ता नयाँ नयाँ विशेषता छन् त भन्ने सन्दर्भमा म आज तपाईहरुलाई यस भिडियो मार्फत विशेष जानकारी दिन गइरहेको छु। Windows 11, next generation of Windows. So Windows 11 Microsoft कम्पनीले अफिसियली लन्च गरेको छ। I am very much excited to use Windows 11. तपाईले विन्डोज 11 मा धेरैभन्दा धेरै फिचरहरू देख्न सक्नुहुनेछ। विन्डोज 7, विन्डोज 8, विन्डोज 10 र विन्डोज XP मा तपाईले स्टार्ट बटन तपाईले लेफ्ट साइडमा देख्नुहुन्थ्यो भने अहिले भने विन्डोज 11 ले स्टार्ट बटनलाई सेन्टरमा फोकस गरेको छ र सेन्टरमा लिएर आएको छ, जसले गर्दा हामीले सजिलै धेरैभन्दा धेरै एप्सहरू देख्न सक्छौँ र यसले हाम्रो ल्यापटपलाई पनि आकर्षक देखाउने र हामीले एप्सहरू चलाउनु पनि सजिलो हुने हुनाले विन्डोज 11 ले तपाईँ देख्न सक्नुहुन्छ यो फोटोमा र यो भिडियोमा विन्डोज 11 ले सेन्टर बटनमा स्टार्ट मेन्युलाई लिएर आएको छ, स्टार्ट मेन्युलाई सेन्टरमा लिएर आएको छ भने त्यसै गरी तपाईँ सटडाउनको अप्सन पनि तपाईँले यता साइडमा रहेको छ देख्न सक्नुहुन्छ। सटडाउन रिस्टार्टको अप्सन पनि यो सेन्टरबाट यता साइडमा रहेको छ। त्यसै गरी यहाँ धेरैभन्दा धेरै एपहरू पनि फरक किसिमले देख्न सकिन्छ। त्यसै गरी अर्को फिचर्स रहेको छ विन्डोज 11 मा विडजेट अर्थात् फरक फरक किसिमका विडजेटहरू यसले ल्याएको छ। यहाँ धेरै न्युजहरू, त्यसपछि वेदरहरू लगायत अन्य विभिन्न किसिमका विडजेटहरू हामीले फरक किसिमबाट अन्य विन्डोज 7, विन्डोज 8 भन्दा फरक किसिमबाट विन्डोज 11 मा देख्नेछौँ। त्यसै गरी विन्डोज 10 ले एउटा यस्तो नयाँ थेमहरू लिएर आएको छ जसले कम्प्युटर वा डेस्कटपलाई नै वा ल्यापटप वा डेस्कटपलाई नै नयाँ र आकर्षक देखाउने गर्दछ। तपाईँ देख्न सक्नुहुन्छ यो थेमहरू Windows light, Windows dark glow र क्याप्चर मोसन, सनराइज फ्लो जस्ता थेमहरू धेरैभन्दा धेरै थेमहरू लिएर आएको छ, जसले एउटा ल्यापटपलाई आकर्षक, ल्यापटप विन्डोज पिसीलाई आकर्षक गर्नुका साथसाथै एकदमै राम्रो र डेस्कटप स्क्रिन एकदमै राम्रो देखिने हुँदा यसले फरक किसिमको नयाँ फिचरसहित थेमहरूमा नयाँ थेमहरू लिएर आएको छ। त्यसै गरी तपाईँले विन्डोज 11 तपाईँको ल्यापटप वा कम्प्युटरमा इन्स्टल गर्नुपर्ने बित्तिकै यो automatically Microsoft Teams apps install हुने गर्दछ। अहिले अनलाइन क्लास लगायत अनलाइन मिटिङ, भर्चुअल मिटिङको रूपमा Microsoft Team, Zoom app लगायत गुगल मिट धेरै प्रयोगमा आएको देखिन्छ। तर भने विन्डोज 11 ले भने Microsoft Team Windows 11 install गरिसकेपछि अटोमेटिकली माइक्रोसफ्ट टिम्स आउने गर्छ। मलाई लाग्छ यहाँ धेरैभन्दा धेरै फिचरहरू छन्। हामीले विन्डोज 10, विन्डोज 8 मा पनि यसलाई इन्स्टल गर्नुपर्ने हुन्थ्यो भने यसले अटोमेटिकली सेटअप गरिसकेको छ विन्डोज 11 ले माइक्रोसफ्ट टिमलाई। आशा छ यहाँ धेरैभन्दा धेरै फिचरहरू देख्न सकिन्छ माइक्रोसफ्ट टिम्सभित्र पनि।
त्यसै गरी विन्डोज 11 ले लेआउटको रूपमा तपाईलाई देख्न सक्नुहुन्छ, एउटै स्क्रिनमा पनि धेरैभन्दा धेरै प्रोग्रामहरू एकैसाथ चलाउन सक्नुहुन्छ। तपाईँ फरक फरक तरिकाले एउटै स्क्रिनमा पनि विन्डोज 11मा धेरैभन्दा धेरै प्रोग्रामहरू सजिलै चलाउन सक्नुहुन्छ। यो लेआउट हो विन्डोज 11मा। हामीले यसरी लेआउटको रूपमा विन्डोज 11लाई प्रयोग गर्न सक्छौँ र धेरैभन्दा धेरै एप्लिकेसन प्रोग्रामहरू एकैसाथ चलाउन सक्छौँ। यो विन्डोज 11को लेआउट तपाईँ देख्न सक्नुहुन्छ, एकतिर अर्को चलिरहेको छ, एकतिर अर्को चलिरहेको छ। त्यसै गरी विन्डोज 11ले भोइस रेकर्डरलाई स्मुथ बनाएको छ र अरूभन्दा छिटो अर्थात् स्पिड रिकग्निसन पावर बढाएको छ, जसले गर्दा हाम्रो भोइस, हामीले बोलेका भोइस सजिलै रेकर्ड हुन्छ र जसले टाइप गर्न सकिन्छ, भोइस टाइप गर्न सकिन्छ। यसले हामीलाई भोइस टाइपिङ गर्न एकदमै इजी बनाएको छ र यसले हाम्रो स्पिचलाई छिटो रिकग्निसन गर्ने हुनाले विन्डोज 11ले भोइस टाइपिङमा पनि केही नयाँपन लिएर आएको छ। त्यसै गरी हामीले विन्डोज 8, 7मा हामीले एन्ड्रोइडका एप्सहरू हामीले चलाउन सक्दैनौँ, त्यसका लागि हामीले ब्लु स्ट्याक डाउनलोड गरेर चलाउनु पर्ने हुन्थ्यो भने अब विन्डोज 11ले भने सजिलै एन्ड्रोइड एप्स अन यो पिसी अथवा तपाईँले आफ्नो ल्यापटप वा पिसीमा सजिलै एन्ड्रोइड एप्स पनि इन्स्टल गरेर चलाउन सक्नुहुन्छ। टिकटक लगायत अन्य विभिन्न एन्ड्रोइडका एप्लिकेसनहरू पनि तपाईँले सजिलै प्रयोग गर्न सक्नुहुन्छ र चलाउन सक्नुहुनेछ। यो रहेको छ अर्को फिचर युनिभर्सल म्युट अप्सन। यदि तपाईँहरूले जुममा म्युट गरिसकेपछि तपाईँहरू जुममा म्युट गरे जस्तै यसले एउटा यस्तो युनिभर्सल म्युट अप्सन लिएर आएको छ। तपाईँले एक म्युट अप्सनलाई म्युट गरिसकेपछि तपाईँको सबै प्रोग्राममा म्युट हुने हुनाले यो एउटा युनिभर्सल म्युट अप्सनको रूपमा यसले एउटा नयाँ फिचर पनि लिएर आएको छ। त्यसै गरी विन्डोज 11लाई मिनिमम रिक्वायरमेन्ट्सहरू के चाहिन्छ त भनेर तपाईँ देख्न सक्नुहुन्छ। Windows 11 requires a 1 gigahertz or faster CPU with a 2 or more CPU cores on a 64-bit processor, 4 GB of RAM and 64 GB or larger storage device, system firmware that supports UEFI and secure boot, trusted platform module, TPM 2.0, DirectX 12 compatible graphics, a display greater than 9 inch with a resolution of at least 720 pixels and the in internet connection. हामीले विन्डोज 11 इन्स्टल गर्नुको लागि हाम्रो ल्यापटप वा कम्प्युटरमा इन्टरनेट कनेक्सन भएको हुनुपर्ने हुन्छ। त्यसै गरी तपाईँ देख्न सक्नुहुन्छ CPU central processing unit 1 gigahertz भन्दा बढी भएको प्रोसेसर हुनुपर्छ। त्यसै गरी ग्राफिक्स हुनुपर्छ, ग्राफिक्स 2.0 ड्राइभर प्याक, ऱ्याम 4 GB RAM हुनुपर्छ। विन्डोज 11 इन्स्टल गर्नको लागि तपाईँको ल्यापटप वा कम्प्युटरमा 4 GB RAM भएको हुनुपर्छ भने स्टोरेज 64 GB हुनुपर्छ भने डिस्प्ले भनेको 720p display that's the greater than 9 inch diagonally and 8 bits per color channel. त्यसै गरी सिस्टम फर्मवेयर TPM र इन्टरनेट कनेक्सन पनि हामीले विन्डोज 11 इन्स्टल गर्नलाई, विन्डोज 11लाई आफ्नो कम्प्युटरमा सेटअप गर्नका लागि इन्टरनेट कनेक्सन भएको हुनुपर्ने हुन्छ। विन्डोज 11मा धेरैभन्दा धेरै नयाँ विशेषताहरू रहेका छन्, मैले तपाईँहरूलाई जानकारी दिइसकेँ। यसरी विन्डोज 11ले स्ट्याप लेआउट, एन्ड्रोइड एप्स देखि लिएर voice recognition, voice typing, universal mute option लगायत अन्य विभिन्न अप्सनहरू दिएर विन्डोज 11मा एउटा नयाँ एडभान्समेन्ट फिचरहरू ल्याएको छ। आशा छ तपाईँहरूले पनि विन्डोज 11लाई छिट्टै प्रयोग गर्नुहुनेछ र मैले पनि विन्डोज 11 प्रयोग गरिसकेपछि यसलाई कसरी इन्स्टल गर्ने र यसमा अझै नयाँ भित्र के के रहेछन् त सन्दर्भमा तपाईँहरूलाई विशेष जानकारी दिएर अर्को भिडियो लिएर आउनेछु भने त्यसै गरी यसमा विन्डोज 11ले less energy and high level security पनि रहेको छ। विन्डोज अपडेट प्रब्लम पनि यसमा सल्भ भएको छ। त्यसै गरी हामीले अन्य विन्डोजहरू चलाउँदा विन्डोज 8, विन्डोज 7मा विन्डोज प्रब्लमहरूलाई अपडेट गरिरहनु पर्ने हुन्थ्यो भने यसमा भने विन्डोज अपडेट प्रब्लम सल्भ रहेको छ भने माइक्रोसफ्टद्वारा जानकारी छ भने त्यसै गरी अन्य विभिन्न डार्क मोडहरू पनि रहेको छ। तपाईले यसरी विन्डोज 11 लाई प्रयोगमा ल्याउन सक्नुहुनेछ। Thank you so much for watching this video. Do like, share and subscribe my channel for computer education.